म फेरि एउटा हातमा मोबाइल, बाटो यस्तै छ, के गर्नु। ऐट, ऐट, ऊ, धन्दा। फोटो अब यहीँबाट स्क्रिनसट गर है भ्लगबाट। ऐट। ओहो, चिप्लिन्छ यार। At, at. जान्छ। हजुर सर।
कहाँबाट आउनुभयो?
हामी हिजो उता बसेको थियौँ देवचुली डाँडा, त्यहीँबाट। मतलब आज चाहिँ भरतपुर।
कहाँबाट पुग्नु भएको?
हजुर?
कहाँबाट?
ए अँ छ।
के पङ्चर भयो क्या पछाडि?
होइन, स्कुटी बिग्रियो कि सर, त्यो सेल्फै हानेन अनि त्यही भएर।
किक मार्दैन?
अह, केही नै भएन कि त्यही भएर।
दल्दल नगिन छैन।
हजुर। सो हामीले जे सोचेको थियौँ त्यही भयो कि नै सन्तोष, स्पार्क प्लग। स्पार्क प्लग लोचा रहेछ अनि नयाँ फेरियो। अब चाहिँ सट्ट पारामा घर जानुपर्ने हुन्छ। फिलिली हो। भयो काम चाहिँ सक्यो, अब निस्क्यौँ। सो हेलो नमस्ते एभ्रिवान, होप सबैजना सन्चै राम्रो हुनुहुन्छ होला। म पनि सन्चै राम्रो छु। सो अहिले चाहिँ हाम्रो भर्खरै सुतेर उठ्यौँ भनौँ न होइन। अहिले चाहिँ बिहान अब कति बज्यो, 4:20 जति हुन लाग्यो होला, 4:14, 4:14 हुन लाग्यो। सो ताराहरू पनि बबाल देखेको छ आकाशमा, अब यहाँबाट मोबाइलबाट देखेन, बबाल देखेको छ ताराहरू चाहिँ। अनि हामी चाहिँ सबजना केटाहरू रेडी हुँदैछौँ। अब 4:20तिर सबैजना रेडी भएर निस्किन्छौँ होला यहाँबाट, त्यही नै हो। सो यहाँबाट चाहिँ अब चढ्नलाई त्यही 1.5देखिबाट 2.5 घन्टा लाग्छ। अब मोबाइलमा चार्ज छैन अहिले राम्रोसँग। सो गोप्रोमा ए मोबाइलबाट पालै पालो भ्लग गरौँ न, त्यो के भएन, त्यही नै हो। अहिले चाहिँ निस्किन लाग्यो। अलार्म पनि बजिहाल्यो, अलार्म बजिसक्यो, अलार्म बन्द गरौँ। 15 भयो, केटाहरू उठिसक्यो। सो अहिले बिच बाटोमा भेटौँला, त्यही नै हो। केटाहरू चाहिँ हिँडिसक्यो। हामी चाहिँ 2:25 ए 4:25तिर हिँड्ने हो। केटाहरू पछाडिबाट आउँदैछ, अगाडि नि केटाहरू हिँड्दैछ, अगाडि नि केटाहरू हिँड्दैछ। सो अहिले उज्यालो उज्यालो हुने बेलामा, उज्यालो उज्यालो हुने बेलामा हजुरहरूलाई भेटि नै हाल्छु। सो अहिले अँध्यारोमा एउटा मोबाइल लाइट बाल्दै हिँडेछौँ। अहिले ठाउँ ठाउँमा पुगेपछि छिनछिनमा भेट्छु हजुरहरूलाई। त्यही नै हो, कति टाइम लाग्यो के लाग्यो भनेर पनि भनिहाल्छु। सो जाउँ। सो अलरेडी गाइज, हामी चाहिँ अब 5 मिनट हिँड्दामा फ्याफे हुन लागिसक्यो, तर त्यो वर्थ it चाहिँ भइरह भनौँ न। यता तल लाइटहरू देख्न सक्नुहुन्छ तपाईँले, खतरा देखाएको छ तल। अझै माथि जाँदाखेरि पानी चाहिँ नपरोस् स होइन। अब सनराइज ट्याक्क भएको बेलामा पुग्यो भने बबाल हुन्छ। झमझम झमझम भर्याङ छ यस्तो बाटो चाहिँ, जे होस् रमाइलो छ। घरको भर्याङ जस्तो हुँदैन यो चाहिँ होइन, तलमाथि गरे जस्तो। फ्याफ्या भइसक्यो, जामै झम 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 झम। सो अलरेडी गाइज, अहिले चाहिँ हामी लगभग बिच बाटोमा आइपुग्यो होइन। बिच के भन्ने, हल्का स्टार्टिङ पोइन्ट। सो यहाँबाट चाहिँ यस्तो भ्यू देखाएको छ, जुम गर्दाखेरि चाहिँ लाइटहरू देखाएको छ, पुरै बजार देखियो कि यहाँबाट यतैसम्म। सो टमाएर बसेछौँ हामी चाहिँ। अब एकछिन रेस्ट अनि फेरि हिँड्नुपर्ने हुन्छ, त्यही नै हो। सो अलरेडी गाइज, हामी चाहिँ पसिनै पसिना भइसक्यो हिँड्दा हिँड्दै। अनि केटाहरू चाहिँ यहाँ पुरै पिङ खेलिरह, यहाँ पिङ खेल्नु आउँछ, कसरी देख्यो तिमी, यहाँ पिङ खेलिरहेको छ। अगाडि भ्यू देख्न सक्नुहुन्छ यस्तो मिठो। सो म चाहिँ यो रातो यो हटमा के गोल्डन हट, ए गोल्डन हट रे सरी, हटको सेपमा के welcome लेखेको त्यो त्यसमा बस्दैछु। त्यो बिचमा तिनजना एकजना एकजना भएर बसिरहेछ। सो बबाल देखेको छ। अब जानुपर्ने हुन्छ चट्ट पारामा। सो अलरेडी आइज चाहिँ कन्डिसन वर्स्ट भइसक्यो। केटाहरू चाहिँ उहाँ फोटो खिचिरह, यहाँ देख्न सक्नुहुन्छ है, कालो र त्यो सेतो। अनि म चाहिँ भर्खर यहाँ आइपुगेँ। तिनजना केटाहरू सक्दैन भनेर फर्किसकेँ, म चाहिँ एक्लै हिँड्दैछु। सो जुका चाहिँ खतरा आउँछ है, अब टोकेको चाहिँ छैन अहिलेसम्म, टोक्न चाहिँ दिएको छैन, तर आउन चाहिँ आउँछ। भ्यू चाहिँ यस्तो खतरा देखिरहेको छ। अब जानुपर्ने हुन्छ बिस्तारै।
पानी पनि पाएन यार, मुख पनि सुकिसक्यो। केटाहरू अब हिँड्ने केटाहरू अगाडि अगाडि हिँडिदिने, नहिँड्ने केटाहरू पछाडि पछाडि। म पो बिचमा परेँ एक्लै। घरि चमेरा उड्दै यार स्वाट्ट साइडबाट, घरि के गरे। सानो सानो पात हल्लिएको धेरै नोटिस हुने क्या फेरि यस्तो बेलामा। डर त लागेन, त्यो पनि एक्लै अहिले फेरि केही भइहाल्यो भने भन्ने कुरा हो कि। केटाहरू फेरि उहाँ पुगेर रोकेछ। जाम, मुख लास्टै सुक्खा भयो क्या, पानी पनि भएन। केटाहरू फोटो खिचिरह, अब त्यही फोटो खिचेको बेलामा पुगे त हो, फेरि कहाँ पुगिन्छ यार। ल एकछिनमा भेटौँला। सो अलरेडी गाइज हामी चाहिँ यो टावरमाथि नै आइसकेँ, केटाहरू भेटिसकेँ मैले। सो उहाँ देख्न सक्नुहुन्छ तपाईँले हिमालहरू देखिया कि त्यस्तो हाइटमा छौँ हामी। यता चाहिँ यस्तो देखिया, सनराइज भइसक्यो। त्यही नै हो, अहिले भेट्नुपर्छ। अब चाहिँ यति मात्रै बाँकी छ। हो त्यो माथिको टावर फ्या फ्या भइसक्यो, गणेशमा आइपुगेँ। अनि हिमाल देख्न सक्नुहुन्छ तपाईँहरूले, कस्तो खतरा देखेछ, बवाल देखेछ हिमालहरू। यतापट्टि भ्यूहरू पनि त्यस्तै देखेछ। माथि जाऊँ अब, लास्ट थकित भइसक्यो, फ्या फ्या भइसक्यो। अब चाहिँ जानुपर्ने हुन्छ माथि। माथि पुगेर अनि माथि नै भेटौँला। अब 1.5-2 घन्टाको हिँडाइपछि we are at Devchuli डाँडा है। सो डाँडा चाहिँ कस्तो छ देखाइ नै हाल्छु। म पनि भर्खर पुगेको, केटाहरू अघि नै आइसकेको थिएँ। सो हामी तिनजना चाहिँ आइपुग्यो। अनि हो, अहिले चाहिँ पानी खाम। यस्तो खतरा देखाएको छ भ्यू चाहिँ, हिमालहरू होइन, सट्ट हिमाल देख्न सक्नुहुन्छ यहाँबाट यस्तो। अनि यताको भ्यू, त्यहाँ बसिरहेको छ एकजना, एकजना यता। अन्सु यता हेर्दै हाई गर्दै यता। सो त्यही नै हो, एकछिन फ्रेस हुन्छ अनि त्यसपछि तपाईँहरूले भेट्न पर्ने हुन्छ। टाइमल्याप्स पनि बनिरहेको छ, पानी खाम। सो हामी चाहिँ देवचुली आइसकेको थियौँ अघि, अब देखि नै सक्नुभएको थियो अब कस्तो भयो त्यो हालत, फ्याफ्या र स्यास्या भएर अहिलेसम्म पसिना पनि सुकेको छैन। सो यहाँनिर दुई तिनवटा स्टिकर टालेको देखेँ, अनि मेरो पनि स्टिकर हिजो बनेको भएर अनि मैले नि यहाँ टाल्दैछु। सो देवचुली आएर यो स्टिकर देख्नुभयो भने चाहिँ यसो फोटो खिचेर इन्स्टातिर नत्र फेसबुकतिर मेन्सन गर्नुभयो भने मेन्सन ब्याक गरिदिन्छ। त्यही नै हो। अनि यहाँबाट हिमाल अहिले झन् कस्तो खतरा देखाएको छ, देख्न सक्नुहुन्छ, बादल टक्क होइन, हिमाल ए यस्तो चिल भइरहेछ। हामी आएको हुन लाग्यो आधी घन्टा जति, अनि आधी घन्टै भइसक्यो हामी आएको, अनि अझै बसिन्छ 1 घन्टा जति, आनन्द आइरह, 1 घन्टा जति बसिन्छ, अनि त्यसपछि तल जानुपर्ने हुन्छ। त्यही नै हो, हामी तिनजना मात्रै माथि आयो, तिनजना केटाहरू, चारजना केटाहरू तलै छ भनौँ। त्यही नै हो, कस्तो मक्खन देखिया त। सो हामी चाहिँ बस्दा बस्दा ऊ भइसक्यो। अनि अहिले चाहिँ बल्ल बादल आउनु थाल्यो। बादल अब राम्रोसँग आइदियो, यो डाँडा छोपिए त खतरा देखिन्थ्यो। अब अहिले खासै खासै त आएन, थोरै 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 आउनु थाल्यो। छोपिए त बवाल हुन्थ्यो, भिडियो सिडियो खिच्नलाई नि रमाइलो। त्यही नै हो। सो अब चाहिँ टाइम ल्याप्सको लागि बी रेडी है। Time lapse in 3, 2, 1। So alright guys, अहिले चाहिँ 8 बज्न लाग्यो अनि हामी चाहिँ निस्किन लाग्यो। गणेश त्यहाँ गइसक्यो, अन्त यहाँ छन् सर, खतरा देखिरहेछ यता चाहिँ। सो अब चाहिँ निस्किन लाग्यो हामी, टाइमिङ भइसक्यो। सो जाऊँ अब। हाम्रो चाहिँ बाटो चाहिँ यस्तै यस्तै छ, बवाल छ, वान मिस गेम फिनिस भने जस्तै हो। उकालो चढ्दाखेरि अलिक त्यस्तो विधि लाग्दैन, ओह्रालो झर्दाखेरि चाहिँ अलिक सतर्क भएर झर्नुपर्छ। तल पुरै भिरै छ। अनि हामी तिनजना टक्क झर्दैछौँ। आज चाहिँ कोही पनि पुगेन माथि चाहिँ, हामी तिनजना मात्रै पुग्यौँ माथि।
त्यहाँ पछाडि आइरहनु भएको गणेश सर।
सर्टकट एप्लाई गर्ने।
सर्टकटमा ग्रिपै हान्दैन कि खुट्टाले, चार्जर लर्काउँदै हिँड्ने हो क्या हो। त्यो त कट हान्नु परिहाल्यो नि। म फेरि एउटा हातमा मोबाइल, बाटो यस्तै छ, के गर्नु। ऐट ऊ धन्दा फोटो अब यहीँबाट स्क्रिनसट गर है ब्लगबाट। ऐट ओहो चिप्लिन्छ यार। एट एट ढोका केटा चाहिँ सेकेन्ड टावरनिर आइपुगेँ। अनि पसिना पसिना भइसकेको छ। यहाँ चाहिँ भित्र चाहिँ गुफा रहेछ,
भरे जानु
त्यहाँ चमेरा होला यार अहिले।
तल।
छोड्दै छोड्दै जाऊँ जाऊँ। गुफा रहेछ यहाँ चाहिँ, त्यो गुफा यसो हेर्दै भनेर पसिनै पसिना भइसक्यो यार। क्यालोरी चाहिँ बर्न भइरह।
बब्बाल के सही बन्द भयो क्यारे।
राइट गाइज, हामी चाहिँ होमस्टे चाहिँ पुग्न लाग्यो। केटाहरू अगाडि पुगिसके। यस्तो छ हालत, पसिनै पसिनाले भिजिसक्यो। त्यही हो। गएर अब ब्रेकफास्ट सेकफास्ट के हुन्छ हेरौँ। सो हिजो चाहिँ बेलुका मैले बार्बिक्यूको पनि भिडियो बनाइनँ अनि खाना खाएको पनि भिडियो बनाइनँ, किनकि त्यहाँ अरू गेस्टहरू हुनुहुन्थ्यो अनि ठुलो स्पिकरमा गीत लगाइराख्नु भएको थियो। अनि अलि खाने पार्टी पऱ्यो, अनि के अब भन्ने भनेर अनि छोडे छोडे भन्नु थाल्यो केटाहरूले नि। अनि त्यही भएर खाना खाएको र बार्बिक्यू गरेको भिडियो चाहिँ बनाउनु पाइनँ। अब कपिराइट आउँछ नि त, त्यही त हो। अब कपिराइट जानी जानिकन लगाउने हो र, सो त्यही भएर भिडियो फाल्नुपर्छ फेरि। त्यही भएर हिजोको त्यो चाहिँ बनाइनँ। सो हामी चाहिँ अहिले होमस्टे आइसक्यो। यही हाम्रो होमस्टे ह्याट पुगियो चाहिँ होस् टाढा। योभन्दा अघिल्लोचोटि आउँदाखेरि पनि म सेकेन्ड टावरसम्म पुगेर फर्केको हो, यसपालि चाहिँ पुग्यो। अझ गीत बजाइराख्नु त्यहाँभित्र। अब स्कुटी चाहिँ यहाँ स्टार्ट हुन गाह्रो मानेको, शीतलोमा सबैको स्कुटी स्टार्ट भयो, यो स्कुटी चाहिँ स्टार्ट भएन। अब हेर्दैछौँ के कसो हुन्छ भनेर। के हान्दा पनि भएको छैन, के गर्दा पनि भएको छैन, सेल्फ हान्दा पनि भएको छैन। हेरौँ अब। हाम्रो स्कुटी चाहिँ स्टार्टै भएन यो स्कुटी। अनि त्यो स्कुटीबाट तानेर उ गर्ने भनेको अब के कसो हुन्छ। गयो केटो गयो, अब यो धकेल्न आउँदै केटा हो। अब यहाँबाट उचाल्न पो गाह्रो छ त, यहाँसम्म त आयो। सन्तोष तिम्रो त्यही मिल्दैन, मेरोमा गाह्रो हुन्छ कि त्यही पर्दा यार। र यत्तिकै जान गाह्रो छ, अब झन् तानेर त कसरी झन् झ्याउ हुन्छ यार लास्टै। त्यो ठिकै हो, यत्तिको बाटो त अलि अगाडि फेरि कस्तो खतरा छ कि हामीलाई यत्तिकै गर्न गाह्रो हुन्छ यार। ऊ यसरी त कहिले पुग्ने हो यार। यस्तो बाटोमा चाहिँ म चाहिँ तेब्बर पर्दैन पर्दैन तेब्बर छु। एट लड्ने सङ्केत मात्रै दिन्छ त खालि। ओए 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 ब्रेकै भ्याउँदैन कि मेरो बाइकले यार। सन्तोष ओए, सबसे वर्स्ट बाटो चाहिँ यही हो कि यहाँको, लास्टै गाह्रो छ यो चाहिँ। सिङ्गल तान्न धरी गाह्रो छ, अब डबल त त्यस्तै हो होइन। हिमाल खतरा देखियो त्यहाँ यार। जान्छ बस्छौ, एउटा लिक छ यार। होइन जाऊँ न जाऊँ, बिस्तारै बिस्तारै जाऊँ कि। ओह्रालोमा चाहिँ कन्ट्रोल गर्न गाह्रो हुन्छ कि यसमा।
एउटै लिक बनाइदिएछ सबैले। अनि अब यही लिकमा मात्रै हाल्नुपर्छ कि, नत्र भए बाहिर गयो भने फेरि भित्र आयो भने भ्याम्मै झर्छ। त्यही भएर गाह्रो। हट, खुट्टाको ब्रेक त युज गर्नै पाउँदैन यस्तोमा। हट हट, रेस्ट एकछिन। हामी चाहिँ निस्किसक्यौँ यहाँ अलि ठुलो बाटो। केटाहरू चाहिँ अगाडि अगाडि गइसक्यो, हामी चाहिँ पछि पछि आउँदैछौँ। ए लास्टमा छौँ हामी चाहिँ। के गर्ने है अब, न मिस्त्री छ न केही छ अरे। अब जसरी जसो तसो त अब लग्न परिहाल्यो स्कुटी। कस्तो त नि बाटो नि, केटाहरू त्यहाँ बसिरहेछ। अगाडि केटाहरू कहाँ पुग्यो? अगाडि केटाहरू यहाँ पुगेछन्। के भयो यहाँ फेरि हेर्नुपर्ने हुन्छ। आठ
धकालिदिउँ क्या उतिर रहेछ।
ओए
ल चल
साउन्ड अफ, साउन्ड अफ। ल ल ल,
कस्तो धकालाम तिम्रो धकालाम तिमी भगाऊ, तिमी भगाऊ।
अब यस्तो यस्तो पाराले चलिराख्नु पर्ने छ, के गर्नु है, गाह्रो छ। अब स्कुटी बिग्रेपछि नर्मल मान्छेलाई कटाउनु गाह्रो हुन्छ यस्तो बाटो। अब केटाहरू यस्तो तानेर हिँड्थ्यो यार, बादल पनि हिँडिरह माथि माथि। हट, चुड्यो फेरि, ला डोरी त्यहीँबाट चुड्डेछ यार। सेट, त्यो अघिको डोरी पनि चुड्यो। सो घरिघरि चाहिँ अब उकालो आउँदाखेरि चाहिँ स्कुटीले खुट्टाले धकाल्ने, अनि ओह्रालोमा चाहिँ सरर गइरहेछ। अब हेरौँ के कसो हुन्छ। डोरी पनि चुड्डिहाल्यो। तल गएर डोरी किनौँ भने पनि फेरि अब त्यो त्यस्तै त होला हालत। अलि राम्रो खालको डोरी पायो भने त हो के अरे। हजुर सर,
कहाँबाट आउनुभयो?
हामी हिजो उता बसेको थियौँ देवचुली डाँडा, त्यहीँबाट। मतलब आज चाहिँ भरतपुर।
कागजपत्र बोक्नु भएको? कागजपत्र बोक्नु भएको?
हजुर ए अच्छा,
कागजपत्र के पङ्चर भयो क्या पछाडि?
होइन स्कुटी बिग्रियो कि सर, त्यो सेल्फै हानेन अनि त्यही भएर।
किक मार्दैन?
अह केही नै भएन कि त्यही भएर।
दल्दल नगिन छैन।
हजुर
एकजना मोटरसाइकल गएको थियो नि, कहाँ पुग्यो त्यो? यहाँ भेट्नु भयो नि तपाईँहरूले?
एनएस अघि भर्खर उतै छन्।
रोके गइसक्यो।
सो हामी चाहिँ तल झरिसक्यौँ पिचको बाटो, अनि अहिले चाहिँ स्कुटी धकाल्नु परेन नि त ओह्रालोमा त, अनि बिस्तारै गइरहेछ। हामी चाहिँ पछि पछि हिँडिरहेछौँ, त्यही नै हो। अब तल ग्यारेजतिर पुगेर भेटौँला। हामी चाहिँ कराई ग्यारेजमा आइसकेँ। अब यहाँ के के हुन्छ कुरा बुझौँ, कसो के के भन्छन् त्यही अनुसार हेरौँ अब के हुन्छ। सो हामीले जे सोचेको थियौँ त्यही भयो कि नै सन्तोष? स्पार्क प्लग लोचा रहेछ अनि नयाँ फेरियो। अब चाहिँ सट्ट पारामा घर जानुपर्ने हुन्छ। फिलिली हो भयो काम चाहिँ सक्यो। अब निस्क्यौँ हामी चाहिँ, निस्क्यौँ ग्यारेजबाट। ग्यारेजबाट चाहिँ हामी निस्किसक्यौँ। अब सिधै घरतिर गइन्छ, कतै दायाँ बायाँ नपसिकन। त्यही नै हो। स्पार्क प्लगको भनेर पहिल्यैबाट हामी केटाहरूले भनिरहेको थियो। डिक्की पनि खोल्नु खोजेको हो, खोल्न सकेन कि एउटा त्यो अगाडिको दुइटा नट अनि छोडिदिउँ भनेर अनि निस्केको हो। त्यही पनि स्पार्क प्लग खोले भए पनि अब के नयाँ हुनुपर्थ्यो होइन, त्यो त्यही त हो। सो हामी चाहिँ दलदले चोक आइपुगेँ। अब चाहिँ घरतिर जानुपर्ने हुन्छ। कताबाट हाले? अब त मक्खन हो नि फेरि स्पिड। अब हाइवेमा त केटाहरूको चलाइ फेरि खुङखार हुन्छ नि। आमामा कतिमा हिँडे केटाहरू 80-90 हानेर यार। सिजी आज चाहिँ देखिए है, हिजो चाहिँ देखेको थिएन, थाहै नपाएर भनेको सिजी कटेकै। हुन त अब बाटोतिर ध्यान भएर नि होला।
दिदी अस्ति बेला आउँदाखेरि थाहै नभएको यार।
हामी चाहिँ आइपुगे गैँडाकोटतिर, नारायणी पुलनिर।
निस्केको
ल यो पुल कहिले भत्किने हो थाहा छैन यार। अब के भन्ने।
नानी गइदिने हो, नानी गइदिने हो भाइ।
ए खै नजाने होला। ए पुल कतिखेर भत्किने हो थाहा छैन। अब केटाहरू लाखापाखा लागियो, एकजना झरिहाल्यो।
पानी पऱ्यो यार।
अब हेरौँ। अँ यार
पानी पर्छ।
साथीहरूलाई छोड्न जाने रे, हामी चाहिँ यताबाट घरै जानुपर्ने हुन्छ। म चाहिँ घरतिर लागेँ। अब कस्तो लाग्यो तपाईँलाई आजको भ्लग कमेन्ट गर्न नबिर्सिनु होला होइन। जे होस् राम्रै भएको थियो। अब माथि 4 बजे उठेर गइयो, बेलुका यताउति गरियो, रमाइलो भयो। रमाइलो त जे जसो भए पनि हेरिदिनु होला, अन्तिमसम्म हेरिदिनु भएको भए सब्सक्राइब नगरिकन नजानु होला, लाइक कमेन्ट पनि गरिदिनु होला। त्यही नै हो। अब घर पुग्छु अनि त्यसपछि भेट्नुपर्छ हजुरहरूलाई। म चाहिँ घर आइपुगेँ साथीहरू, म घर आइपुगेँ। आइया स्कुटीको अगाडिको टायर पङ्चर भएर बस्यो यार। अब फ्रेस हुनुपर्छ। हजुरलाई कस्तो लाग्यो हाम्रो के अरे देवचोलीको भ्लग, कमेन्ट सेक्सनमा कमेन्ट छोड्न नबिर्सिनु होला।
अब अलि लेन्दी नै भयो त्यो साथीको स्कुटी बिग्रिया भएर। सो माइन्ड नगरी हेरिदिनु भएको भए धेरै धेरै धन्यवाद। त्यही नै हो, अब अर्को भिडियोमा भेटौँला। बाई।